त एजेन्डा उठाइदिएको छ, हामीले त जनताका आवाजहरूलाई उठाइदिएको छ।
50,000 भित्रै 50,000 भित्र सक्नुभयो तपाईँहरूले।
जनता अझै पनि घरमा सुतेर बस्छन्, रागाले छाँगा हेरे जस्तो आफ्ना सटरबाट चाहिँ ग्राहकको पर्खाइमा हेरेर बस्छन्। दुर्गा प्रसाईं र नागरिक बचाउ महाअभियानले
अन्तिममा पनि छौँ। भोलि दुर्गा प्रसाईको महाअभियान र गणतन्त्रवादी प्रचण्डको चाहिँ भिडन्त भन्दैछन्, कस्तो हुन्छ यो भिडन्त? कसले जित्छ?
भिडन्त यहाँ एकजना हामी रक्तहीन क्रान्ति गर्दैछौँ।
युद्ध कसले जित्छ? कस्तो खालको भिडन्त हुन्छ?
हामी तपाईँको बुम, तपाईँको स्ट्यान्ड, तपाईँको क्यामेरा, मैले बोकेको मोबाइलबाट चेतनाको क्रान्ति गर्दैछौँ। हामी सशस्त्र लोड सेटिङ गराएर जनतालाई दुःख दिएर तिनै मारवाडी र तस्करहरूलाई पृष्ठपोषण गर्न बिजुली पुर्याउन पाएनन्। त्यसको फलस्वरूप कुलमानलाई हटाएर प्रधानमन्त्रीज्यूले आफ्नो सालोलाई नियुक्ति गर्नुभएको हो। त्यसको चरम विरोध गर्छौँ। भ्रष्टाचारको अन्त्यका लागि हामी लागेको छौँ। हिँडेको होइन, हामी घरबारविहीन भएर हिँडेको होइन, नागरिक बचाउन हिँडेको हौँ।
तपाईँले तिर्नुहुन्छ भने के ग्यारेन्टी छ? माधवजी धेरै नबोल्नुहोस्, यहाँ स्पष्टीकरण दिनुहोस्।
हामी नागरिकलाई बचाउनको लागि हामीले एजेन्डा अगाडि साटेका छौँ।
अब बोलेर मात्र भएन भन्छ नि त तपाईँहरूलाई,
अनि के गर्नु त, हामीले आवाज उठाइदिएको छौँ, कर्म गरेको छौँ, बोलेको मात्रै छौँ।
चोरमा मान्छे भिडाएर मात्र हुन्छ।
300 भन्दा बढी कोठीमा पुगेका, विदेशमा गएर नारकीय जीवन बिताइरहेका 300 भन्दा बढी चेलीहरूको उद्धार गरेर ल्यायौँ। 1394 जनाको घर लिलाम हुनबाट बचायौँ। 1000 भन्दा बढी ऋणीको भाका सारेको छौँ। ब्याङ्क, लघुवित्त र सहकारीका कारणले मर्न, आत्महत्या गर्न बाध्य भएका नेपालीलाई आज यही नागरिक बचाउ महाअभियानको एजेन्डाले, हाम्रो दबाबले हामीले बचाएका छौँ। उद्योगी, व्यापारी, व्यवसायी, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपा सम्पूर्णले त्यसको चाहिँ फाइदा लिनुभयो। त्यसले गर्दा स्तुति गर्ने ओठभन्दा कर्म गर्ने हात महान हुन्छन्। हामी कर्म गरेर हिँडेको छौँ। त्यसले गर्दाखेरि हामीले गरेको कर्मबाट सारा नेपालीलाई राहत मिलेको छ।
चाहिँ जुन गणतन्त्र पक्षधरले 15 गते कार्यक्रम तोकिसके पछाडि दुर्गा प्रसाईले बिथोल्न फेरि गरेको भन्ने आरोप लगाएको छन्, के हो यो खासमा? त्यही भन्नुभयो
हामीले 1.5 महिना अगाडि यो कार्यक्रमको घोषणा गरेको हो। हामी 77 75 जिल्लाका 65 स्थानमा बृहत नागरिक जागरण सभा सम्पन्न गरेर 66औं जनविद्रोहको घोषणा काठमाडौँबाट गर्दैछौँ। जो सत्तामा छ, सत्ताको बागडोर पनि आफै चलाउने भनेको दुर्गा प्रसाईं र दुर्गा प्रसाईंले नेतृत्व गरेको नागरिक बचाउ अभियान हो, जसले सिङ्गो गणतन्त्रको जग हल्लाएको छ। तपाईँ ख्यालटट्टा ठान्नुहुन्छ? आज ब्याङ्क, लघुवित्त र सहकारीका कारण नागरिक मरिरहेका छन्। आजको अवस्था कसले बनाएको हो? 34 वर्षको गणतन्त्रले नेपाली नागरिकलाई मर्नु न बाँच्नु तुल्यायो। त्यसले गर्दा अन्त्य गरेर हामी सुव्यवस्था, कुव्यवस्थाको अन्त्य गरेर सुव्यवस्था स्थापना गर्नको लागि नागरिक बचाउ अभियान क्रान्ति, रक्तहीन क्रान्ति गर्दैछ।
माधव सर? एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु।
एक थोपो पनि नेपाली जनताका छोराको रगत यो धरतीमा नझारिकन व्यवस्था परिवर्तन गर्ने सुधाराको नाममा आज ठुला मिडियाहरूले बोलेको छैन। तपाईँ तारे होटलमा बसेर युट्युब र फेसबुक हेरेर, राजधानीलाई हेरेर तपाईँ समाचार सम्प्रेषण नगर्नुहोस्। म पनि कुनै बेला नेपाल पत्रकार महासङ्घको सञ्चार क्रान्ति गर्दैनौँ। हामी रक्तहीन क्रान्ति गर्छौँ, चेतनाको क्रान्ति गर्छौँ। यो हाम्रो विद्रोहभित्र, यो हाम्रो सङ्घर्षभित्र, हाम्रो कार्यक्रमभित्र कहीँ कतैबाट घुसपैठ भएर बिथोलिने काम भएछ भने त्यो गणतन्त्रवादीहरूले, त्यो प्रचण्डले, केपीले, देउपाले, बाबुरामले, माधव नेपाल जस्ता व्यक्तिहरूले यसको जिम्मेवारी लिनुपर्छ। हामी तपाईँको मिडिया मार्फत आजै उद्घोष गर्न चाहन्छौँ।
पछिल्लो समय त कुलमान घिसिङ जुन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पनि हटाइयो भन्ने कुरा छ, यसलाई लिएर तपाईँको धारणा के छ? राष्ट्रवादी
जनताको छातीमा टेकेर तपाईँ राज गर्नुहुन्छ। तपाईँको जीवन मृत्युभन्दा माथि छैन। कमसेकम जीवनको अन्तिम क्षणमा भए पनि सत्कर्म, सत्मार्ग, सद्विचारमा लागेर जीवनमा केही न केही गर्ने तपाईँलाई भगवान भोलेनाथले सद्बुद्धि दिउन्। हुन त तपाईँ धर्म चिन्नुहुन्न, हिन्दू के हो भन्नुहुन्छ।
तपाईँले यो प्रधानमन्त्रीप्रति माया गर्नुभएको, दया व्यक्त गर्नुभएको
सम्पूर्ण होलीवाइनवादीहरूलाई हाम्रो अभियानमा जोडिएर धर्म
पनि छ। म तपाईँले धेरै कुराहरू भनिहाल्नुभयो। अब 50,000 त आइसक्यो भन्नुहुन्छ, लाखौँ मान्छे आउँदै हुनुहुन्छ भन्छ चोरमा। तपाईँहरू जहिले यसरी चोरमा चाहिँ एउटा मान्छे भेला गरेर कार्यक्रम गरेर आफ्ना मन्तव्य दिएर मात्र हुन्छ भनेको देशमा कहिले गर्नुहुन्छ आन्दोलन, कहिले पाउनुहुन्छ न्याय जनताको इच्छाहरूको चाहिँ?
अहिलेसम्म हामीले नागरिकका पीडाहरूलाई देखायौँ, विद्रोहहरूलाई देखायौँ। दुःख, अभाव र छटपटीमा यति धेरै जिल्ला जिल्ला अञ्चलका विकास क्षेत्रका नागरिकहरू छटपटाइरहेका छन्। ब्याङ्क, लघुवित्त र सहकारीको। धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम कुशलै।
के हुँदैछ काठमाडौँमा? तपाईँहरू भोलि चैत्र 15 गते होइन तपाईँको राजावादी राजसंस्था ल्याउने भनेर एउटा ठुलो आन्दोलन गर्ने कुरा बाहिर आइरहँदा भोलिको दिनमा गणतन्त्र पक्षधरले पनि भिकुटी मण्डपमा आन्दोलन गर्ने कुरा छ, कस्तो हुन्छ तयारी, यो के हो खासमा?
हामी एकदम व्यापक तयारीको रूपमा लागिरहेको छौँ। यो देशमा भएको अन्याय, अत्याचार, चरम भ्रष्टाचार, विकृति, विसङ्गति र कुशासनको विरुद्ध नागरिक बचाउ अभियान लगायतका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू भोलि काठमाडौँको तीनकुने स्थित खुल्ला मैदानबाट यो व्यवस्थाको विरुद्धमा सामूहिक रूपले विकुल फुक्ने, व्यवस्थाको अन्त्यका लागि एकजुट भएर सङ्घर्ष र विद्रोहका कार्यक्रमलाई लिएर ऐक्यबद्धताका साथ अघि बढ्ने उद्घोष गर्दै हामी सम्पूर्ण 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्रमा रहेका सम्पूर्ण राष्ट्रवादी, हिन्दूवादी, चरम भ्रष्टाचार विरोधी आम नागरिकको जनसागरले भोलि गणतन्त्रको जग हल्लाउँदैछ। त्यसकै पूर्व तयारीको लागि हामी सशक्त रूपले यति बेला हाम्रा योद्धाहरूलाई, हाम्रा अभियानका सङ्ग्रामी अभियन्ताहरूलाई राजधानीमा व्यवस्थित गरिरहेको छौँ। राजधानीमा आउने क्रम बढिरहेको छ र भोलिबाट हामी यो व्यवस्थाको विरुद्धमा सङ्ग्रामी आन्दोलनको विकुल फुक्ने तयारीमा पुगिसकेको कुरा म तपाईँको लोकप्रिय मिडिया मार्फत सबै सामु जगजाहेर गर्न चाहन्छु।
हुन्छ नि माधव सर, भोलि तपाईँहरूको आन्दोलन त छ, दुर्गा प्रसाईको महाअभियान मात्र मुछिएको छ। केही समय अगाडि त राप्रपा पनि मिल्यो भन्ने थियो, विभिन्न अरू मोर्चाहरू, राजावादी राजसंस्थावादी व्यक्तिहरू सबै मिलेका भन्ने कुरा थियो। के छ भोलि तपाईँहरू एकल, मतलब एकल तपाईँहरूको एकल सङ्गठन हो कि एकल संस्थाले मात्र गर्नुहुन्छ कि अरू पनि मिलेर हुँदैछ?
यो दुर्गा प्रसाई र दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियानले आजभन्दा करिब एक महिना अगाडि हामी चैत्र 15 गतेबाट नागरिक जनविद्रोहको घोषणा गर्दैछौँ। तपाईहरू राष्ट्रवादी, राजावादी, हिन्दूवादी, चरम भ्रष्टाचार विरोधी, यो देशलाई माया गर्ने प्रवासमा रहेका नेपालीहरू, देशभित्र रहेका र देशमा कुनै पनि सम्भावना नभेटेपछि परदेशिन बाध्य हुनुभएका सबै सबै नेपालीहरूलाई यो कार्यक्रममा, यो जनताले घोषणा गरेको जनविद्रोहको घोषणा सभामा आफ्नो ठाउँबाट सरिक भइदिनको लागि हामीले हार्दिक आग्रह र अनुरोध गरेका थियौँ। त्यही हाम्रो हार्दिक आग्रह र अनुरोधलाई आत्मसात गर्दै सबै राष्ट्रवादी शक्तिहरू हामीले आह्वान गरेको नागरिक बचाउ महाअभियानले आह्वान गरेको कार्यक्रममा ऐक्यबद्धता जाहेर गर्दै पार्टीका झण्डा छोडेर राष्ट्रिय झण्डा बोकेर हाम्रो कार्यक्रममा हाम्रो एजेन्डा मुनि ऐक्यबद्धताका साथ आउनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र थुप्रै राष्ट्रवादी शक्तिहरूले आजको दिनसम्म आइपुग्दा ऐक्यबद्धता जाहेर गरिसक्नु भएको छ। दुर्गा प्रसाई र दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियानले उठाएका एजेन्डाहरू राष्ट्रको लागि, जनताको लागि अनि धर्म, संस्कार र संस्कृति बचाउनको लागि रहेको हुँदा हामीले उठाएका एजेन्डा नै दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले उठाएका एजेन्डा हुन्। त्यसैले गर्दा हामी ऐक्यबद्धता जाहेर गर्दै आउँछौँ भन्ने सबै राष्ट्रवादी शक्तिहरूको बारी लागेको छ र हामी उहाँहरू सबैलाई अझ भोलि सशक्त रूपले आफ्नो ब्यानरमा चारैतिरबाट, राजधानीका चारैतिरबाट, विशेष गरी राजधानीवासी न्यावर समुदाय, विभिन्न धर्मावलम्बी, विभिन्न गुठीमा आबद्ध भएका तपाई सबै सबै राजधानीवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त रूपले यो पीडा, दुःख, अभाव, दर्दबाट अनि ब्याङ्क, सहकारी र लघुवित्तको चरम ज्याजती विरुद्ध, कुशासनको विरुद्ध, भ्रष्ट सरकारको अन्त्यका लागि सबै एकजुट भएर तीन कुनेको खुल्ला मैदानमा आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक आग्रह र अनुरोध गर्दछु।
कति जति मान्छे आउँछन् माधव सर भोलिको त्यो कार्यक्रममा? लगभग तपाईँहरूको आकलन गर्दाखेरि कति जति मान्छे उपस्थित होला?
हामीले गत केही समय अगाडि राजा ज्ञानेन्द्र वीरविक्रम शाह सरकार पोखराबाट काठमाडौँमा फिर्ती सवारी हुँदा जतिको जनसागर थियो त्यो भन्दा बढी जनसागर भोलि चैत्र 15 गते काठमाडौँको तीन कुनेमा उपस्थिति हुने पूर्ण विश्वासका साथ त्यही अनुसारले हाम्रो पूर्व तयारीहरू अगाडि बढिरहेको छ।
तपाईँले भन्नुभयो अस्तिको जुन राजा सवारी हुँदाखेरि चाहिँ पोखराबाट काठमाडौँ सवारी हुँदा लाखौँको हुल निस्कियो, तर दुर्गा प्रसाईको होइन त राप्रपा ल्याएको भिड हो भन्छन् नि त तपाईँलाई एकचोटि त एकातिर।
तपाईँले देखिहाल्नुभयो भने अग्रपंक्तिमा को थियो, कसले आह्वान गरेको थियो? 3 वर्ष अगाडि मेचीको बगरमा दीप प्रज्वलन गरेर यो अभियानको नेतृत्व गर्न राजा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले कसलाई अनुमति दिएको थियो, कसलाई हुकुम बक्सेको थियो? त्यो ऐना जस्तै घाम जस्तै छर्लङ्ग छ। त्यो कसैले अपनत्व लिन नखोजे हुन्छ। संसदमा बसेर गणतन्त्रवादीको गीत गाउने अनि सडकमा आएर राजतन्त्र र हिन्दू धर्मको गीत गाएर यो देशमा व्यवस्था परिवर्तन हुँदैन। हामीले पटक पटक राष्ट्रवादी शक्तिहरूसित आग्रह र अनुरोध गरिसकेको छौँ, तपाई संसदीय व्यवस्थाबाट तपाई अलग रहेर राजीनामा दिएर सडकमा आउनुहोस्। सबै राष्ट्रवादी शक्तिहरू एकजुट भएर गणतन्त्रको विरुद्ध चरम भ्रष्टाचार अन्याय ज्याजतीको विरुद्ध गरिब सर्वहारा उत्पीडनमा परेका भोइ मान्छेको उद्धारका लागि अघि बढौँ भनेर हामीले आग्रह र अनुरोध गरेको छ। यतिखेर हामी टुटेर कसैलाई आरोप र प्रत्यारोप थुपारेर हिँड्ने बेला होइन। यतिखेर हामी सबै जुटेर सङ्ग्रामी क्रान्तिको लागि, सङ्ग्रामी आन्दोलनको लागि अगाडि बढ्ने बेला भएकोले म सबै राष्ट्रवादी शक्तिहरूलाई यो जनविद्रोह घोषणाको पूर्व सन्ध्यामा सबैले मिलेर एक थुकी सुखी सय थुकी नदी भन्छन्, भाइ फुटे गवार लुटे भन्छन्, त्यसैले गर्दा हामी सबै एकजुट भएर अगाडि बढ्नको लागि म सबै समक्ष हार्दिक आग्रह र अनुरोध पनि गर्दछु।
भनेपछि भोलिको तपाईँहरूको तिनकुनेमा भएको चोरमा हुने विशाल आन्दोलनमा अस्ति जुन राजा सवारी हुँदाको भन्दा बाक्लो भिड हुनेछ। को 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 आउँदै हुनुहुन्छ?
त्योभन्दा बाक्लो भिड हुनेछ, त्योभन्दा बढी सबै राष्ट्रवादी शक्तिहरू आउँदैछन्।
को को आउँदै हुनुहुन्छ भोलि?
77 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्रबाट यो देशलाई माया गर्ने, अन्याय र अत्याचारको विरोध गर्ने राष्ट्रवादी शक्तिहरू
आएन भने के हुन्छ भोलि? आएनन् भने, यदि आएनन् भने अहिले भन्दै हुनुहुन्छ
अहिले तपाईँको 50,000 भन्दा बढी हाम्रा अभियन्ताहरू राजधानी छिरिसक्नु भएको छ। तपाईँ कस्तो आएनन् भन्ने कुरो गर्नुहुन्छ? हामीले त एजेन्डा उठाइदिएको छ, हामीले त जनताका आवाजहरूलाई उठाइदिएको छ।
50,000 भित्र, 50,000 भित्र सक्नुभयो तपाईँहरूले?
जनता अझै पनि घरमा सुतेर बस्छन्, रागाले छाँगा हेरे जस्तो आफ्ना सटरबाट चाहिँ ग्राहकको पर्खाइमा हेरेर बस्छन्। दुर्गा प्रसाईं र नागरिक बचाउ महाअभियानले व्यवस्था परिवर्तन गरिदिन्छ, 20 लाख भन्दा मुनिको हाम्रो ऋण तिरिदिन्छ भनेर बस्छन् भने उनीहरू आफै मर्छन्।
के ग्यारेन्टी छ तपाईँले तिर्नुहुन्छ भने के ग्यारेन्टी छ?
हामी ऋण लागेर हिँडेको होइन, हामी घरबार विहीन भएर हिँडेको होइन, नागरिक बचाउन हिँडेको हौँ।
माधवजी धेर नबोल्नुहोस्, यहाँ स्पष्टीकरण दिनुहोस्।
हामी नागरिकलाई बचाउनको लागि हामीले एजेन्डा अगाडि साटेका छौँ।
अब बोलेर मात्र भएन भन्छ नि त तपाईँहरूलाई,
अनि के गर्नु त, हामीले आवाज उठाइदिएको छौँ, कर्म गरेको छौँ, बोलेको मात्रै छौँ।
चोरमा मान्छे भिडाएर मात्र हुन्छ।
300 भन्दा बढी कोठीमा पुगेका, विदेशमा गएर नारकीय जीवन बिताइरहेका 300 भन्दा बढी चेलीहरूको उद्धार गरेर ल्यायौँ। 1394 जनाको घर लिलाम हुनबाट बचायौँ। 1000 भन्दा बढी ऋणीको भाका सारेको छौँ। ब्याङ्क, लघुवित्त र सहकारीका कारणले मर्न, आत्महत्या गर्न बाध्य भएका नेपालीलाई आज यही नागरिक बचाउ महाअभियानको एजेन्डाले, हाम्रो दबावले हामीले बचाएका छौँ। पर्सेन्टको ऋणको ब्याज आज हामीले 6 देखि 7% झारेका छौँ। अनि बोलेको मात्रै हो कि कर्म गरेको छ? आज 18% हिजोसम्म ब्याङ्क र सहकारीले लिएको ऋण कसका कारणले गर्दा आज 6 र 7%मा झर्यो? त्यसको लाभ कसले लिनुभयो? यो अभियानमा जोडिएका मान्छेले मात्रै लिनुभयो कि तमाम उद्योगी, व्यापारी, व्यवसायी, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपा सम्पूर्णले त्यसको चाहिँ फाइदा लिनुभयो। त्यसले गर्दा स्तुति गर्ने ओठभन्दा कर्म गर्ने हात महान हुन्छन्। हामी कर्म गरेर हिँडेको छौँ। त्यसले गर्दाखेरि हामीले गरेको कर्मबाट सारा नेपालीलाई राहत मिलेको छ। राहत मिलाउन सुखी नेपाली र समृद्ध नेपाल अरूले बोलेर हिँडे, हामी व्यवहारमा पुरा गर्नको लागि अगाडि बढेको छौँ।
एउटा कुरा माधव कपी सर, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ के पनि गर्नुभयो भने एउटा आरोप लगाएको छ भने तपाईँले चाहिँ प्रचण्डले चाहिँ जुन गणतन्त्र पक्षधरले 15 गते कार्यक्रम तोकिसके पछाडि दुर्गा प्रसाईले बिथोल्न फेरि गरेको भन्ने आरोप लगाएको छन्, के हो यो खासमा? त्यही गर्नुभयो
हामीले 1.5 महिना अगाडि यो कार्यक्रमको घोषणा गरेको हो। हामी 77 75 जिल्लाका 65 स्थानमा बृहत नागरिक जागरण सभा सम्पन्न गरेर 66औं जनविद्रोहको घोषणा काठमाडौँबाट गर्दैछौँ। जो सत्तामा छ, सत्ताको बागडोर पनि आफै चलाउने, सडकमा आएर चाहिँ विरोध प्रदर्शन कसका लागि विरोध प्रदर्शन गरेको? आज यो धरतीमा नेपालभित्र कोही पनि राज्यको प्रतिपक्षीको रूपमा छ भने नागरिक बचाउ अभियान छ, जसले गणतन्त्रको जग सडकबाट हल्लाइरहेको छ।
तपाईँहरूको लागि भन्ने छ नि, तपाईँहरूको लागि। तपाईँले सरकार गणतन्त्रवादीहरूलाई वास्ता दिनुभएन भन्ने छ,
गर्दाखेरि यो देशको एउटै मात्रै प्रतिपक्षी भनेको दुर्गा प्रसाईं र दुर्गा प्रसाईंले नेतृत्व गरेको नागरिक बचाउ अभियान हो, जसले सिङ्गो गणतन्त्रको जग हल्लाएको छ।
के लाग्छ गणतन्त्रको अन्त्य गर्न सक्नुहुन्छ तपाईँहरू?
तपाईँ ख्याल टट्टा ठान्नुहुन्छ?
आज ब्याङ्क लघुवित्त र सहकारीका कारण नागरिक मरिरहेका छन्, आत्मदाह गरिरहेका छन्, ब्याङ्कको ऋण तिर्न नसकेर, किस्ता तिर्न नसकेर तमाम नेपाली ब्ल्याक लिस्टमा परिरहेका छन्, कालो सूचीमा। प्रत्येक दिन अखबारको भित्री पन्नामा न्युज आउँदैन, कालो सूचीमा राखिएका नेपाली नागरिकको नाम आइरहेको छ। देशबाट, युद्धग्रस्त मैदानबाट देश छोडेर भागे जस्तो नागरिक त्राई त्राईको अवस्थामा परदेशतर्फ भागिरहेको छ। जर्जरको अवस्था कसले बनाएको हो? 34 वर्षको गणतन्त्रले नेपाली नागरिकलाई मर्नु न बाँच्नु तुल्यायो। त्यसले गर्दा अन्त्य गरेर हामी सुव्यवस्था, कुव्यवस्थाको अन्त्य गरेर सुव्यवस्था स्थापना गर्नको लागि नागरिक बचाउ अभियान क्रान्ति, रक्तहीन क्रान्ति गर्दैछ।
एउटा माधव सर, एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु
एक थोपो पनि नेपाली जनताका छोराको रगत यो धरतीमा नझारिकन व्यवस्था परिवर्तन गर्ने, सुख शान्ति र समृद्धिका साथ नेपालीलाई बचाउने, धर्मको रक्षा गर्ने, धर्मो रक्षति रक्षित, तपाईले रक्षा गरेको धर्मले मात्रै तपाईको रक्षा गर्छ। त्यसैले गर्दा आउनुहोस्, धर्म, संस्कार, संस्कृति, आचार संस्कार, तपाईको छोरा, तपाईको छोरी, तपाईको ब्याङ्क लघुवित्त र सहकारीबाट उजाड बनाइएका घर जग्गा जमिनहरू फिर्ता गराउने तपाईको लडाइँ हो। हामीले त विकुल फुकेको छौँ।
माधव सर, सुन्नु सर, तपाईँ एक्लै नबोल्नु न, एक्लै नबोल्नु तपाईँ 5 मिनट माधव सर सुन्नु न, तपाईँहरू भोलि कार्यक्रम गर्नुहुन्छ, एक्लै मात्र पटपट बोलिरहनु भएको छ, हामीलाई बोल्ने मौका दिइरहनु भएको छैन।
यो युद्ध लड्नको लागि सबै नागरिकलाई म आग्रह र अनुरोध गर्दछु। हामी बोल्ने होइन, काम गरेर हिँडिरहेको छौँ।
बोलेर मात्र काम गरेर देखाउनुहोस्, धेरै बोल्नुभयो तपाईँहरू।
हामी काम गरेर देखाएको छौँ। तपाईँको मिडियाबाट हेर्नुहोस्, सञ्चार माध्यमबाट हेर्नुहोस्, नागरिक बचाउ अभियानले कतिको काम गरेको छ।
जनतालाई चाहिँ भ्रम फैलाउने, अराजकता फैलाउने, भ्रम फैलाउने भनिरहनु भएको छ तपाईँहरूलाई।
तपाईँ क्यामेरा लिएर खोज पत्रकारिता गर्न सिक्नुहोस्, खोज पत्रकारिता गर्न सिक्नुहोस्। नागरिक बचाउ अभियानले कतिका लिलाममा परेका घर जग्गाहरूलाई फिर्ता गराएको छ, कतिलाई मर्नबाट बाँच्न।
तपाईँहरू फेरि हामीलाई आरोप लाउँदै हुनुहुन्छ, हामीलाई आरोप नलाउनुहोस् माधवजी, यसरी
तपाईँलाई आरोप लगाएको होइन, तपाईँ एउटा देशको चौथो अङ्ग हो।
हाम्रो काम हेर्नुहोस्।
तपाईँको धर्म, तपाईँको कर्म भनेको तपाईँले राज्यभित्र भएका जनताका पीडाहरूलाई जस्ताको तस्तै दर्पणले जस्तै देखाउने हो। एउटा सञ्चारकर्मीको काम भनेको जनताका पीडा, दुःख, अभाव, छटपटीहरूलाई उनीहरूका गाउँ बस्तीमा गएर वाचडगको काम गर्ने हो, दर्पणको काम गर्ने हो। त्यो काम हामीले गरेको छौँ र पक्कै पनि तपाईँहरूले त्यसको मूल्याङ्कन गर्नुभएको छ। आम सञ्चार जगत या राज्यका होली वाइन पिएर पित पत्रकारिता गरिरहेका देशका ठुला ठुला सञ्चारकर्मीहरू, सञ्चार जगतलाई तपाईँको पित पत्रकारिताको अन्त्य गर्नुहोस्। नागरिक बचाउ अभियानले भोलि तपाईँको स्ट्यान्ड, तपाईँको क्यामेरा, तपाईँको कार्यालयमाथि पनि आक्रमण गर्न बाध्य हुनेछ। तपाईँ आज गुलाम भएर तस्करको, भ्रष्टको पृष्ठ पोषण गरेर हिँड्नु भएको छ। नागरिकहरू मरिरहेको छन्, तपाईँ गरिब सर्वहारा र भुइँ मान्छेको न्युज नगर्ने, तपाईँ पिता पत्रकारिता गरेर हिँड्ने, ती पिता पत्रकारिता गर्ने ठुला मिडिया बनाउँदा, 12 भाइ बनाउँदाहरूलाई हामी चुनौती दिन चाहन्छौँ। तपाईँको संचार जगतको कारणबाट, पिता पत्रकारिताको कारणबाट आज देश तहस नहस भइरहेको छ, धर्म सकिरहेको छ, नागरिक आत्महत्या गर्न बाध्य भएका छन्। तपाईँ किन त्यो न्युज गर्नुहुन्न? नागरिकले आत्महत्या गरेका ब्याङ्क लघुवित्त र सहकारीका कारण 15,000, 40,000 र 65,000 ऋण तिर्न नसकेर एउटै बयरको रुखमा विभत्स हत्या गर्न बाध्य चेलीहरूको किन अगाडि ल्याउन सक्नुहुन्न? आज ब्याङ्क लघुवित्त र सहकारीले 1 लाखदेखि 10 लाख रुपियाँ तपाईँ ब्याङ्कको ऋण लिनुहोस्, जीवनभरि तिरेर सक्नुहुन्न। अनि तिनीहरूकै विज्ञापन बजाएर, तिनीहरूकै रकम खाएर, टेबल मुनिबाट हात छिराएर तपाईँ तिनीहरूकै होली वाइनहरूको गीत गाएर हिँड्नु भएको छ। गरिब नाममा आज ठुला मिडियाहरूले बोलेको छैन। तपाईँ तारे होटलमा बसेर युट्युब र फेसबुक हेरेर, राजधानीलाई हेरेर तपाईँ समाचार सम्प्रेषण नगर्नुहोस्। म पनि कुनै बेला नेपाल पत्रकार महासङ्घको सञ्चारकर्मी सदस्य भएर काम गरेको मान्छे, खोज पत्रकारिता गर्न सिक्नुहोस्। भोलि तीन कुनैमा आएर नागरिकका आवाजहरूलाई, नागरिकका भनाइहरूलाई, पीडा दुःख र अभावमा छटपटिएका वास्तविक नेपालीको आवाजलाई बुलन्द गरिदिनु हुन म 12 भाइलाई यहीँबाट हार्दिक आग्रह र अनुरोध पनि गर्दछु।
टिममा पनि छौँ। भोलि दुर्गा प्रसाईको महाअभियान र गणतन्त्रवादी प्रचण्डको चाहिँ भिडन्त भन्दैछन्, कस्तो हुन्छ यो भिडन्त, कसले जित्छ, युद्ध कसले जित्छ, कस्तो खालको भिडन्त हुन्छ?
भिडन्त यहाँ एकजना हामी रक्तहीन क्रान्ति गर्दैछौँ। हामी तपाईँको बुम, तपाईँको स्ट्यान्ड, तपाईँको क्यामेरा, मैले बोकेको मोबाइलबाट चेतनाको क्रान्ति गर्दैछौँ। हामी सशस्त्र क्रान्ति गर्दैनौँ, हामी रक्तहीन क्रान्ति गर्छौँ, चेतनाको क्रान्ति गर्छौँ। यो हाम्रो विद्रोहभित्र, यो हाम्रो सङ्घर्षभित्र, हाम्रो कार्यक्रमभित्र कहीँ कतैबाट घुसपैठ भएर बिथोलिने काम भएछ भने त्यो गणतन्त्रवादीहरूले, त्यो प्रचण्डले, केपीले, देउपाले, बाबुरामले, माधव नेपाल जस्ता व्यक्तिहरूले यसको जिम्मेवारी लिनुपर्छ। हामी तपाईँको मिडिया मार्फत आजै उद्घोष गर्न चाहन्छौँ।
पछिल्लो समय त कुलमान घिसिङ जुन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पनि हटाइयो भन्ने कुरा छ, यसलाई लिएर तपाईँको धारणा के छ? राष्ट्रवादी मान्छे भन्नुहुन्छ, कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ?
यो के छ भने सत्य कलिकालमा सत्यको बाटो हिँड्न ज्यादै मुस्किल छ, त्यो गीतामा पनि भनेको छ।
यो विषय कतिको छ? हजुर,
हाम्रा पौराणिक धर्मशास्त्रहरूले पनि भनेको छन्, जसले देश र जनताको लागि राम्रो काम गर्छ त्यो व्यक्तिको खुट्टा तान्ने काम गरिन्छ, जरा काट्ने काम गरिन्छ। कुलमानले उज्यालो नेपाल बनायो। कुलमानका कारणले गर्दा यहाँ जेनेरेटर बेच्न पाएनन्, विदेशबाट कमिसनमा ल्याएर ब्याट्री बेच्न पाए, लोड सेटिङ गराएर जनतालाई दुःख दिएर तिनै मारवाडी र तस्करहरूलाई पृष्ठपोषण गर्न बिजुली पुर्याउन पाएनन्। त्यसको फलस्वरूप कुलमानलाई हटाएर प्रधानमन्त्रीज्यूले आफ्नो सालोलाई नियुक्ति गर्नुभएको हो। त्यसको चरम विरोध गर्छौँ। भ्रष्टाचारको अन्त्यका लागि हामी लागेको छौँ। नीतिगत भ्रष्टाचारी श्रद्धेय हाम्रो चाहिँ देशको प्रधानमन्त्री, उहाँलाई पटक पटक हामीले आग्रह गरेको छौँ र म अन्तिम पटक तपाईँको लोकप्रिय मिडियाबाट हामी सङ्ग्रामी क्रान्तिको पूर्व सन्ध्यामा गर्छु। फेरि पनि तपाईँ प्रायश्चित गोदान गरेर यो देशमा तपाईँले गरेको अन्याय, अत्याचार, नीतिगत भ्रष्टाचार, तस्करीको अन्त्य गरेर पशुपतिमा गएर गाईको बाछो किनेर गाईको बाछोको पुछारबाट अभिषेक गरेर प्रायश्चित गोदान गरेर मर्ने बेलामा केही न केही पुण्य गर्नुहोस्। कति अपराध गर्नुहुन्छ, जनताको छातीमा टेकेर तपाईँ राज गर्नुहुन्छ। तपाईँको जीवन मृत्युभन्दा माथि छैन। कमसेकम जीवनको अन्तिम क्षणमा भए पनि सत्कर्म, सत्मार्ग, सद्विचारमा लागेर जीवनमा केही न केही गर्ने तपाईँलाई भगवान भोलेनाथले सद्बुद्धि दिउन्। हुन त तपाईँ धर्म चिन्नुहुन्न, हिन्दू के हो भन्नुहुन्छ।
तपाईँले यो प्रधानमन्त्रीप्रति माया गर्नुभएको, दया व्यक्त गर्नुभएको
सम्पूर्ण होलीवाइनवादीहरूलाई हाम्रो अभियानमा जोडिएर धर्म, संस्कार, संस्कृति, राष्ट्र बचाउनको लागि भोलि तपाईँहरू ऐक्यबद्धता जाहेर गरेर नागरिक बचाउ अभियानले आयोजना गरेको त्यो भ्रिकुटी मण्डपमा गणतन्त्रवादीहरूको कार्यक्रममा आउने सम्पूर्ण तपाईँ राष्ट्रवादी हो, तपाईँको हृदयभित्र यो देशको यति पनि तिला गेडा जति माया छ, नैतिकता छ भने गणतन्त्रको गाडी चढेर राष्ट्रवादीको आन्दोलनमा आउन म सबै सबै नागरिकलाई हार्दिक आग्रह र अनुरोध पनि गर्दछु।
पनि छ। म तपाईँले धेरै कुराहरू भनिहाल्नुभयो। अब 50,000 त आइसक्यो भन्नुहुन्छ, लाखौँ मान्छे आउँदै हुनुहुन्छ भन्छ चोरमा। तपाईँहरू जहिले यसरी चोरमा चाहिँ एउटा मान्छे भेला गरेर कार्यक्रम गरेर आफ्ना मन्तव्य दिएर मात्र हुन्छ भनेको देशमा कहिले गर्नुहुन्छ आन्दोलन, कहिले पाउनुहुन्छ न्याय जनताको इच्छाहरूको चाहिँ?
अहिलेसम्म हामीले नागरिकका पीडाहरूलाई देखायौँ, विद्रोहहरूलाई देखायौँ, दुःख, अभाव र छटपटीमा यति धेरै जिल्ला जिल्ला अञ्चलका विकास क्षेत्रका नागरिकहरू छटपटाइरहेका छन्। ब्याङ्क, लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण बिना गरिदेऊ, 20 लाखभन्दा माथिको ऋणीलाई 25 देखि 30 वर्षको भाका दिएर 5% ब्याज दरमा तिर्ने मौका देऊ। विदेशका डान्स बार र कोठीमा नाच्न बाध्य छोरीहरूलाई हामीले लेबरको रूपमा होइन, एप्रोन लगाएर डाक्टर इन्जिनियर बनाएर विदेश पठाउँ, नर्स बनाएर विदेश पठायौँ भनेर हामीले 3 वर्षसम्म आग्रह र अनुरोध गर्यौँ। यो सरकारले सुनेन। अझै तस्करहरूको पृष्ठपोषण गरेर सुनकाण्ड, बाल मन्दिरको काण्ड, जलरी काण्ड, तपाईँको गिरिबन्धु काण्ड, काण्डै काण्डमा मुछिएको यो सरकार अब कहीँबाट पनि नसुध्रिने भइसकेपछि हामीले यो व्यवस्थाको विरुद्ध नै धावा बोलेर भोलिबाट हामी सशक्त क्रान्तिको लागि, यो व्यवस्थाको अन्त्यको लागि एकजुट भएर अगाडि उठ्ने जमर्को साथ यो व्यवस्थाको अन्त्यको लागि सङ्ग्रामी क्रान्तिको पूर्व सन्ध्यामा रहेको म यहाँलाई जगजाहेर गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यार।
धन्यवाद। तपाईँको लोकप्रिय मिडिया मार्फत हाम्रा आवाज, हाम्रा भनाई, हाम्रा विचार र हाम्रो कार्यक्रमको बारेमा राख्ने मौका दिनुभयो। र अन्त्यमा म सबै सबै देशभक्त नागरिकहरूलाई भोलि 3 कुनेको खुल्ला मैदानमा राष्ट्रवादी शक्तिहरूको बृहत घोषणा सभामा सरिक भइदिनु हुन हार्दिक आग्रह र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।